नेपालको तराईमा रहेको एउटा ऐतिहासिक नगर, जसले कहिल्यै कल्पना पनि नगरेका रहस्यहरू लुकाएको छ। एक समय तिरहुत राज्यको गौरवशाली राजधानी, तर आज भग्नावशेषको मात्र साक्षी बनेको छ। यो कथा हो सिम्रौनगढको।
जमीन के भीतर है दरबार, काहे कि जो खुनाई हो रहा था ना, तो हम भी जाकर देखे हैं उसको। इटालियन सरकार, नेपाल सरकार खुदाई भेल, लेकिन अभी तक ज्यों के त्यों पड़ल बा। नेपाल सरकार द्वारा कोनो पहल नहीं भेल।
सिम्रौनगढ यो कुनै साधारण स्थान होइन। यहाँ कहिल्यै नदेखिएका इतिहासका पानाहरू भेटिन्छन्। राजा हरिसिंह देवको अधीनमा यो तिरहुत सभ्यताको केन्द्र थियो। यहाँका भित्ताहरूले युद्ध, प्रेम, तान्त्रिक साधना र रहस्यहरूको गाथा बोकेको छ। सिम्रौनगढको इतिहास करिब 1100 वर्ष पुरानो छ। 11औं शताब्दीमा राजा नान्यदेवले कर्नाटकबाट आएसँगै तिरहुत राज्यको जग हालिएको थियो। उनले यहाँको संस्कृति, कला, शास्त्रीय ज्ञानलाई उचाइमा पुर्याए। राजा हरिसिंह देवको शासनकालमा सिम्रौनगढलाई सबैभन्दा सम्पन्न नगर बनाए। तर इतिहास कहिल्यै स्थिर रहँदैन। 1324मा दिल्लीका सुल्तान गयासुद्दिन तुघलले सिम्रौनगढमाथि हमला गरे। अन्तत सिम्रौनगढ ध्वस्त भयो। राजा नरसिंह देव त्यस बेलाको नेपाल राज्यतर्फ भागे र तिरहुत राज्यले आफ्नो वैभव गुमायो।
रातै रात 208वटा पोखरी र रातै रात 208वटा कुवा खनेको आज पनि त्यो पोखरी कुवा छँदैछ न। त्यो झरौखर पोखरी एउटा छ, त्यसको दक्षिण पूर्वको एउटा डिलमा अलिकति बाँध्न पाए छैन, त्यो पनि आजसम्म कसैले पुर्न सके छैन, त्यस्तै रहेछ, त्यो पनि हेराउन सकिन्छ। तलेजु भवानीको ठाउँ पनि त्यही छ, आज शिलाको नै सनुख राखेको छ, त्यो पनि आजसम्म हेर्ने ठाउँ छ, त्यहाँ तलेजु भवानीको ठाउँ थियो। यो सबै कारणले यो सिमरौनगढको इतिहासै नै हो। यो सिमरौनगढमा त यस्तो थियो कि पहिला यहाँको एकजना रसु झाँक्री हुनुहुन्थ्यो, झाँक्रीले कुशकतरा काट्थ्यो र बाघको कान समातेर दौनी गर्दाखेरि त्यसमा राम्रो खालको चावल उपलब्धि आउँथ्यो। यहाँको राजा शिवसिंह, हरिश्चन्द्रदेव सिंह, शिवसिंहले एकचोटि उहाँसँग जित टान्नुभयो कि तिमी कसरी आफ्नो जीविका पालन गर्छ भन्। उहाँले भन्यो कि म कङ्गन कालीको दयाले यस्तो जीविका पालन गर्छौँ, कुशकतरा काट्छौँ, बाघको कान समातेर दौनी गर्दाखेरि राम्रो खालको चावल आउँछ, त्यसले आफ्नो जीविका पालन गर्छौँ। उसले जित ठान्यो राजाले शिवसिंहले कि होइन तिम्रो कङ्गन काली कस्तो छ हेराउ मलाई। अब कलकत्ताबाट चल्दाखेरि काली पटनामा पटनदेवी, बेतियामा महारानी आएर यहाँ रसु झाँक्रीको टाउको फालेर आफ्नो कङ्गन हेराउँदाखेरि यो पुरै आगले पोल्न थाल्यो, पुरै राजै नष्ट भयो। आज पनि त्यो जलेको चावल कंकाली मन्दिरको दक्षिणको डिलमा पाइरहेछ। पहिला त थुप्रै थियो, आज एक दुईवटा पाइरहेछ। पहिला त हामीहरूले पनि हेरेको थियो कि सुनको झाङ्गा कति मिल्थ्यो, तर आज त्यो पाइरहेको छैन। यहाँ त 25-30 जातिका मान्छेहरू बसिन्छ, तर कसैमा यो चासो हेरेको छैन कि यो सिमरौनगढको म उत्थान गरौँ, मेरो जन्मस्थान चाहिँ हो, मेरो मातृभूमि, यसलाई कसरी बढाउँ भनेर, यसलाई कसरी सेवा गरौँ भनेर कसैको यो दिलमा चासो छैन।
आज पनि सिम्रौनगढमा पुराना मठहरू, टुक्रिएको मूर्तिहरू र खण्डरहरू भेटिन्छन्। सिम्रौनगढ एउटा विस्मृत सभ्यता हो। हामीले यहाँ धेरै पुराना मूर्तिहरू र शिलालेखहरू भेटाएका छौँ, जसले तिरहुत सभ्यताको गहिराई दर्शाउँछ।
सिमरौनगढलाई बाहिर चिनाउनु पर्ने चाहिँ यहाँ नेपाल राज्यले अहिलेसम्म बुझ्न सकेन कि यो सम्पत्ति सिमरौनगढको सम्पत्ति राज्यको हो भनेर अहिलेसम्म पनि प्रत्याभूति जुन हुन्छ नि हाम्रो सरकारले गरेको छैन। यसलाई हामीले के गर्नुपर्छ भने जस्तो स्थानीय सरकार, हाम्रो प्रदेश सरकार, केन्द्र सरकार, अहिले तिनटैको नजरमा यो सिमरौनगढ छैन, यो तपाईँको बायसनेसमा पुरै छ। किनकि जुन दिन तपाईँको सिमरौनगढलाई राज्यले भनिदियो कि मेरो सम्पत्ति हो भनेर, त्यो दिन सिमरौनगढले आजदेखि होइन, तपाईँको पूर्वजकालदेखि नै यहाँ आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा यो यस्तो बलियो ठाउँ रहेछ, यहाँबाट टेक्नोलोजी पनि हस्तान्तरण भएको ठाउँ रहेछ यो सिमरौनगढ। तर हामीले प्रयासरत छौँ प्राचीन तिरहुत सिमरौनगढको सम्पत्ति यो मतलब सम्पत्ति हो भनेर हामीलाई थाहा छैन। अब जबसम्म हामीले थाहा हुँदैन तबसम्म हामीले जस्तो अब एजुकेसनले पनि हामीले भन्नु न कि पछाडि छौँ, किनकि यसको बारेमा हामी एजुकेसनमा पनि पढाएको छैनौँ। अहिले स्थानीयको स्तरमा पनि हेर्नु न, हाम्रो कक्षा 1 देखि 10 12 कक्षासम्म पनि यही पढाइ भइरहेछ। तर अहिलेसम्म हामी सक्षम छैनौँ कि त्यो स्कुलमा पनि हामी यो यसको बारेमा, सिमरौनगढको बारेमा स्कुलिङ एजुकेसन जुन हुन्छ नि, त्यो सोसल एजुकेसन, त्यो हामी दिने गरेका छैनौँ। त्यसमा हाम्रो पनि कमजोरी हो, हाम्रो नेताहरूको पनि कमजोरी हो, हाम्रो राज्यको पनि कमजोरी हो।
यहाँका स्थानीयहरू अझै पनि केही रहस्यहरू भएको बताउँछन्।
जुन बेला शिव सिंह भन्ने राजालाई कंकाली माई भनेर उसलाई विश्वास थिएन र जमिन फाटेर उहाँको कङ्गन देखियो, त्यो कङ्गन देखिने बित्तिकै यो सिमरौनगढको वरपरमा रहेको सबै क्षेत्रहरू चाहिँ ध्वस्त भयो। र त्यही ध्वस्त हुने क्रममा सायद यहाँ त्यो भण्डार होला। र सबभन्दा ठुलो विचित्र कुरा यही छ, एउटा कुहिने वस्तु भएर पनि डढेर आज पनि माटोमा यहाँ हेर्नुहोस्, माटोहरूमा त्यो डढेका चामलहरू तपाईँले यता यो सम्पूर्ण क्षेत्रहरूमा भेटिन्छ। यो पहिला पहाड जस्तो माटो थियो, पछि यताका विभिन्न स्थानीय सरकारले कुनै किसिमको चासो नलिएको कारण आज यो धरातलसम्म पुगेको छ, नत्र यो पहिला पहाड थियो। मेन यदि यो चामलको कुरा गर्नुहुन्छ भने कंकाली माईको कङ्गन निस्किँदा यो वरपरको सिमरौनगढको सम्पूर्ण क्षेत्र ध्वस्त भयो र त्यही कारण आज जताकतै पनि सिमरौनगढ क्षेत्रमा उत्खनन गर्दा विभिन्न मूर्तिहरू, विभिन्न किसिमका माटोबाट बनेका गाडा बर्तनहरू भेटिन्छ।
आज सिम्रौनगढको अवस्था दयनीय छ। कुनै संरक्षण छैन, कुनै अनुसन्धान छैन। यो हाम्रो इतिहास हो, सरकारले यसलाई संरक्षित गर्नुपर्छ। तर अब प्रश्न उठ्छ, के हामी सिम्रौनगढलाई पुनः पुरातात्विक स्थल बनाउन सक्छौँ? के हामी हाम्रो हराएको सम्पदालाई पुनर्जीवित गर्न सक्छौँ? आज पनि यहाँ कंकाली मन्दिर, तलेजु भवानीको भग्नावशेष र अन्य धार्मिक स्थलहरू छन्।
दसों भक्ता राजा सब सिर तो कलम है भक्ता किसके बल पर कुछ कचरा काट के बासमती चावल झाड़ते हैं? तो देवी के बल पर। देवी कहाँ है? तो कलकत्ता है। तो बोला तो कलम कि ना से हम बोलाएं तो 14 को राज विनाश हो जाए। न मानलन तो वहाँ से पटना अलन, पटन देवी भेजलन। पटना से पटन देवी बेतिया अलन तो बेतिया देवी हो गलन। तब कहलन कि अभी कहूँ तो हम लौटा दै छी। तो कहलक कि नहीं नहीं बोलाओ, तो बोलाएं तो 14 को रास विनाश हो जाए। तो वहाँ से अलन तो ये सिमान होके अलन तो मनसा बाबा रहस मुँह धोत तो भीत पर रहस धोत तो भीते हाँक दिलन। तो वो बाघ पर सवार रहस भीत पर, तो वह मनसा हो के फिर के तकलन तो भीत पर हो कल जोड़ के खड़ा हो गलन। तो कहलन कहट ले रहो, कांच मांस खाते हैं, कांच मांस खाते हैं, हटले रहो, कांच मांस खाते हैं, हटले रहो, कांच मांस खाते हैं, हटले रहो। तो न मानलन तो ये आके मनसा बाबा यहाँ रहलन, माता वहाँ आके रह गलन। 14 गो रास विनाश हो गल, चाउर दाल चावल उवल सब करिया हो गया। ये राजा सब से पत्थर हो गलन, ओहो सब पत्थर बाल बच्चे हो गलन।
यिनै मन्दिरहरूले यहाँको धार्मिक महत्त्व झल्काउँछ। यहाँ अझै कैयौँ पुराना सभ्यताहरूका चिन्हहरू छन्। अनुसन्धानले प्रमाणित गरेको छ कि यो क्षेत्र केवल नेपालकै नभई सम्पूर्ण दक्षिण एसियाको महत्त्वपूर्ण ऐतिहासिक स्थल हो।
अब यो सिम्रौनगढ भनेको यस्तै ठाउँ हो, यहाँ जता गए पनि यस्तै कुराहरू भेटिन्छ। अब इतिहास हामीलाई यस्तो गिफ्ट गरे हो, हामीले यसलाई कदर नगरेर यस्तो भएको हो। यो भनेको हामी जहाँ पनि उत्खनन गर्छौँ, भर्खर यहाँ उत्खनन भएको थियो, यहाँ पनि तलेजु भवानीको जुन मन्दिरको स्ट्रक्चर हुन्छ यहीँ पाएको छौँ हामीहरू। त्यसपछि पछाडि एउटा पोखरी छ, त्यो गर्भगृह भनेर बुझिन्छ, त्यो त्यहीँ छ। अब यसलाई संरक्षण नगरेर हो, अब यसलाई यसमा विशेष जानकारी नभएर हो कि इग्नोरेन्स भन्नु, इग्नोरेन्समा गएर हो, यस्तो भएर यस्तो हालातमा छ यो। विशेषता यसको धेरै छ, इम्पोर्टेन्स धेरै छ, तर यसको इम्पोर्टेन्स नबुझेर यस्तो हालातमा अहिले पुगेको छ।
समय परिवर्तन भइसक्यो। आज सिम्रौनगढ नगरपालिकाको रूपमा विकसित हुँदैछ, तर यहाँका पुराना स्मारकहरू संरक्षणको अभावमा खतरामा छन्।
सिम्रौनगढको लोकल मान्छेहरूमा, सरकारमा जुन छ नि चेतना छैन, यसको महत्त्वबारे हामी बुझ्या होइन। अब जसले बुझ्या छ त्यसले त संरक्षण गरिरहेछन्, तर जसले बुझ्या छैन त्यसले संरक्षण गरिरहेको छैन। त्यही भएर हाम्रो यो मूर्ति जुन छन् डिस्ट्रो भइरहेछन्। खन्दाखेरि के गर्ने, हामी जेसिबीले नै मात्र खन्ने, अनि पायो हामी हेर्दैछौँ पायो, त्यहाँ पनि हामी जेसिबीबाट नै उठाउने। त्यही भएर हाम्रो मूर्ति जुन छन् त्यो खण्डित भइरह्यो। अनि खण्डित भएपछि हामी के गर्ने, अब जति पायो त्यति नै संरक्षण गर्नको लागि, तर संरक्षण त भएन, सरकारले यसमा चासो दिँदै छैन। अब तीन तहको सरकार छ, स्थानीय, प्रादेशिक, केन्द्र, तर कुनै सरकारले यसमा चासो दिँदैन। सिम्रौनगढलाई दबाउने जस्तै पहिलादेखि नै राणाकालदेखि नै दबाउँदैछन्, अहिलेसम्म दबाउँदै गइरह्यो। तर हामी युवाहरू एक्टिभ भएर 2071देखि हामी एक्टिभ छौँ। अनि एक्टिभ भएर सबै जहाँ जहाँ मूर्ति छ, जहाँ पाइरहेछ त्यसको संरक्षण गर्ने र जनचेतना फैलाउनु हामी काम गरिरहेको छौँ कि जति पाइरहेछ, जति छ त्यसको संरक्षण हो। अनि सिम्रौनगढलाई एउटा पर्यटनको हब बनाओस्। यो सिम्रौनगढ जति एरियामा फैलिएको छ नि 22 किलोमिटरमा, यो एक दिनमा भ्याइने त छँदै छैन। बाहिरको जुन पर्यटन आउँछ नि त्यो पर्यटन एक दिनमा भ्याउन हरेक गाउँमा मूर्ति छन्, घर घरैमा मूर्ति छन्। यहाँ यस्तो पनि छन्, कता खोदाइ गर्दा सुन पनि पाइन्छ, कौडी पनि पाइन्छ, जुन पहिलाको जति धातुहरू छ नि त्यो धातुहरू पाइन्छ। घरको स्ट्रक्चरहरू छन्, गौतम बुद्धको पालादेखिको भन्दा पहिलाको भाँडाहरू हामी राखेका छौँ, सबै हामी स्टोर गरेका छौँ। शिलालेख पनि छ, साक्ष्यहरू पनि छन्। यो जति हाम्रो सम्पत्तिहरू छन् त्यसलाई संरक्षण गर्ने अब निकाय छैन। अब हाम्रो निकाय मौन भएको कारण हामी लथाङमा छौँ।
स्थानीय युवाहरूले सिम्रौनगढको इतिहास जोगाउन आवाज उठाइरहेका छन्। उनीहरू मन्दिरहरूको पुनर्निर्माण, ऐतिहासिक महत्त्वको प्रचार प्रसार र पर्यटन प्रवर्धनमा जुटिरहेका छन्। एक दुई पल्ट उत्खननका सानातिना प्रयासहरू भए तापनि सिम्रौनगढले आफ्नो अस्तित्व पाउन सकेको छैन। सरकारी संयन्त्रले आफ्नो दायित्व पूरा गर्न खोजे पनि त्यसलाई निर्णायक बनाउन सकेको छैन। यदि उत्खननमा जोड दिएर सिम्रौनगढको अस्तित्वलाई जोगाउने हो भने यहाँका पुरातात्विक सम्पदाहरूले न्याय पाउने थियो। साथै यस क्षेत्रमा रहेको धर्म, संस्कृति, परम्पराहरूले पर्यटक पाउने थिए।
हाम्रो जुन पनि लोकल गभर्मेन्ट छ यसमा ध्यान दिनुभयो भने यसले आफै सिम्रौनगढको बजेट क्रिएट गर्छ। यति क्षमता छ यसमा, यति इम्पोर्टेन्स राख्छ यो एरियाले, तर गर्नु पर्यो, नगरे हुँदैन।
अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले नयाँ पर्यटकीय पुरातात्विक क्षेत्र पाउने थियो। यहाँका सबैभन्दा प्राचीन कला, मूर्ति, मन्दिर, सुन चाँदीदेखि लिएर एउटा राज्यले भोज गर्ने तमाम कुरा भेटाउनमा कुनै दुईमत छैन। सिम्रौनगढ नेपालकै ऐतिहासिक ठाउँ भएका कारण यस क्षेत्रमा पुरातात्विक विभागले आवश्यक अनुसन्धान गरी यस क्षेत्रका भग्नावशेषहरूलाई उचित व्यवस्थापन गरी यस क्षेत्रमा एक ऐतिहासिक म्युजियम निर्माण गर्न आवश्यक छ।
र केन्द्र सरकारसँग, प्रदेशसँग, हाम्रो स्थानीयसँग पनि माग छ, एउटा म्युजियम कम्तीमा तपाईँहरू बनाएर यहाँ राख्नु। यो म्युजियममा हाम्रो संस्कृतिको धरोहरहरू जति छ नि यहाँ हाम्रो राख्न सकिन्छ, किनकि हाम्रो भावी आउनेवाला पिँढी हुन्छ नि, यो हाम्रो तिरहुत राज कस्तो थियो भने यो हेर्नलाई पनि पछि मिल्छ भने हामीलाई बुक र त्यो हामी त लाइब्रेरीको पनि कुरा गरेको छौँ। यो आर्कोलोजीको पनि एउटा हब बनाउने छ यहाँ, किनकि बाहिरबाट पढ्नु जति हाम्रो आर्कोलोजिकलको स्टुडेन्टहरू आउनुहुन्छ नि पढ्न, यहाँ अध्ययन गर्न, जियोफिजिक्स गर्न, यो त एउटा राम्रो हब छ नि त सिम्रौनगढ।
नेवार समुदायको कुलदेवीको रूपमा मान्ने तलेजु भवानीको गर्भस्थानलाई संरक्षण गर्न आवश्यक छ। सिम्रौनगढ राज्यको नयाँ इतिहास कोर्ने जिम्मा अब अहिलेको पिँढीको हो। यस क्षेत्रको उत्खनन गरी सिम्रौनगढलाई जीवित राख्न सकियो भने आर्थिक उन्नति र पर्यटन भित्र्याउन सजिलो हुनेछ। साथै यस क्षेत्रले मुहार फेर्ने पक्का छ। यस क्षेत्रको उचित संरक्षण गरियो भने सिम्रौनगढ नेपालको ऐतिहासिक पर्यटनको प्रमुख केन्द्र बन्ने पक्का छ।
यहाँको विकासको लागि सबभन्दा पहिला यहाँका पुरातात्विक सम्पदाहरूलाई जागरण गर्नुपर्छ।
पुराना मन्दिरहरूको पुनर्निर्माण र प्रचार प्रसारले यस क्षेत्रको गौरव पुनर्स्थापित गर्न सकिन्छ। सिम्रौनगढ केवल इतिहास होइन, यो हाम्रो पहिचानको एउटा महत्त्वपूर्ण अंश हो।
वो तो नेता सबके नु काम बा से बचाई कि न बचाई, जनता के काम थोड़े बा। जनता तो चुनाव में नेता से जाई त चुनाव कऽ के जीत के जाई त अब नेता सब नु जथी करी तथी होई। जनता तो अब गोरु बा, जहाँ कहलक तहाँ गेल गोरु, वोट देलक, अयलक अपना घरे अयलक। अब उ तो नेता सबके काम नहीं बा, कथी करे के बा, कथी बनावे के बा, कथी बिगाड़े के बा, तो उ तो नेता के काम बा।
आउनुहोस्, हामी यसलाई बचाउन पहल गरौँ। सिम्रौनगढ केवल ऐतिहासिक स्थल मात्र होइन, यहाँको धार्मिक आस्था पनि बलियो छ। सिम्रौनगढ एउटा नाम मात्र होइन, यो इतिहासको जीवित उदाहरण हो। यसको सम्पदा संरक्षण गर्न हाम्रै कर्तव्य हो। सिम्रौनगढ कुनै समय तिरहुत राज्यको गौरव थियो। यसको गहिराई बुझ्ने जिम्मेवारी हाम्रै हो।
यो सिम्रौनगढको इतिहासलाई उजागर गर्न, यो इतिहासलाई देशका कुना कुनासम्म पुर्याउन, यो इतिहासलाई संरक्षण गर्नको लागि एउटा सानो प्रयास गर्ने एउटा पहल गर्दैछौँ। यसमा हामीलाई जति पनि निकायहरूले साथ दिनुभएको छ, सम्पूर्ण बारा जिल्लाका पालिका, सम्पूर्ण बारावासी र विशेष गरी यस सिमरौनगढवासीहरूलाई म विशेष धन्यवाद दिन पनि चाहन्छु। र यससँगै आउनुहोस् तपाईँ हामी सबै जोडौँ र सिमरौनगढको इतिहासलाई जगेर्ना गरौँ, यसलाई संरक्षण गरौँ र यसलाई विश्व इतिहासमा समाहित गर्ने प्रयास गरौँ।